साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल नेपाली टाइगरमा। मेरो रियल नेम चाहिँ अनिस तामाङ हो। म झापामा बस्छु। झापा भनेको चाहिँ पूर्वाञ्चल विकास क्षेत्र भनौँ, प्रदेश नम्बर 1 मा पर्छ साथीहरू, मेची अञ्चल जिल्लामा। मेरो भिडियो चाहिँ अब हैन, आजको भिडियो चाहिँ विश्व अब भनौँ न कोरोनासँग चाहिँ लडिरहेको अवस्था छ। अब भनौँ अब विकसित राष्ट्रहरू, विकसित मुलुकहरूमा, त्यस्तो त्यस्तो विकसित मुलुकहरूमा अपनाउने अब साधनहरू धेरै हुन्छन्। त्यस्तो ठाउँमा त अब मान्छेहरूको भनौँ मृत्युहरू चाहिँ भइरहेछ भनौँ। धेरै चाहिँ मान्छेहरू चाहिँ भनौँ न अब त्यो कोरोनासँग चाहिँ लडिरहेछन्। त्यसको सङ्क्रमणहरू चाहिँ धेरै भइरहेछ। हुनसक्छ नेपालमा पनि धेरै होला हुन त अब, तर पनि नेपालमा भित्रिहालेको चाहिँ अवस्था छैन जस्तो लाग्छ मलाई जहाँसम्म। यदि भित्रिहालेको खण्डमा पनि अब त्यस्ता विकसित देशहरूले त त्यति कन्ट्रोल गर्न सकेको छैन भने अब हामीले अब कति गर्न सक्छौँ होला र। त्यो कुरालाई भन्दा पनि अब हाम्रो चाहिँ यस्तो लकडाउनको समयमा चाहिँ फिजिकल गऱ्यौँ, अब फिजिकल एक्सर्साइजहरू गऱ्यौँ। बाहिर निक्लिन पाएको छैन। लकडाउनको अवस्थामा भनेको बाहिर निक्लिन पाइँदैन। सुरक्षाकर्मीहरूले चाहिँ अब तपाईँहरूलाई अब जे पनि गर्न सक्नुहुन्छ, कारवाही गर्न सक्नुहुन्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले चाहिँ सेफ भएर चाहिँ एकदम आफ्नो फिजिकललाई पनि ध्यान दिनुभयो भने चाहिँ तपाईँको इम्युनिटी पावरले चाहिँ रोगसँग लड्ने क्षमता चाहिँ वृद्धि भयो भने चाहिँ त्यो कोरोना त के जस्तो रोग पनि अब पचाउन सकिन्छ भनौँ न। त्यो भएको गर्दाखेरि चाहिँ अब यो लकडाउनको अवस्थामा अब बाहिर तपाईँहरू बाहिर फेर रनिङ गर्न पाउनु भएको हुँदैन। मर्निङ वक गर्ने मान्छेहरूलाई त अब नगर्ने मान्छेहरूलाई त अब ठिकै छ होइन, गर्ने मान्छेको लागि चाहिँ भन्न खोजिरहेको छु मैले। तपाईँहरूले घरमै बसेर पनि विभिन्न प्रकारका एक्सर्साइजहरू गर्न सक्नुहुन्छ, जस्तै भयो स्किपिङ भयो, त्यस पछाडि त्यो स्किपिङमा त्यस्तो गर्ने, त्यस पछाडि आफ्नै घरको अगाडि पनि अब आफ्नो छोरा अथवा छोरी आफ्नो हुन्छ नि त दाजुभाइ दिदीबहिनी मिलेर चाहिँ ट्याक्क ब्याडमिन्टन खेल्दा भयो। त्यस पछाडि फुटबल थोरै आफ्नै त्यही आँगन अगाडि नै फुटबल खेल्ने भयो। हो यस्तो। अनि त्यस पछाडि सिटअप, पुसअप, चिनअप त अब आफैले पनि बनाउन सकिहालिन्छ साथीहरू। हो यस्तो एक्सर्साइजहरू चाहिँ गरिराख्यौँ भने पनि त्यो एक्सर्साइजले चाहिँ तपाईँहरूलाई हाम्रो चाहिँ भनौँ न फिजिकल एक्सर्साइजमा चाहिँ मेन्टेन गर्न सकिन्छ साथीहरू। अब लकडाउन छ भनौँ न, अब लकडाउनमा अब बाहिर फेरि नहिँड्दाखेरि अब सबैलाई अब गाह्रै हुन्छ। गाह्रो भए तापनि अब हाम्रो चाहिँ अब फिजिकल एक्सर्साइजलाई चाहिँ अब हामीले मेन्टेन गरेर चाहिँ गऱ्यौँ भने त हामी त्यत्तिकै पनि स्वस्थ हुन्छौँ जस्तो लाग्छ मलाई चाहिँ जहाँसम्म। यो लकडाउनको अवस्थामा चाहिँ कसरी फिजिकल गर्ने, अब सानो कोठामा अब तपाईँहरूलाई गर्ने बानी नहुनसक्छ, कति त अब सुरुवाती अवस्थामै हुनुहुन्छ होला। त कोरोना आएपछि चाहिँ अब चाहिँ हामी पनि कोरोनासँग चाहिँ जुझ्नुपर्छ भन्ने चाहिँ अब हुन्छ नि माइन्डमा त्यस्तो कन्सेप्ट आएको हुनसक्छ होइन। त्यो भएकोले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ त्यो सानो कोठामा बसेर पनि फिजिकल चाहिँ गर्न सक्नुहुन्छ साथीहरू। त्यो कोरोना अब रोगै त्यस्तो प्रकारको छ भनौँ न। अब तपाईँहरू चाहिँ एकदम सुरक्षित रहनु होला। मास्कहरू लाउने कुराहरूमा जुन अब सरकारले प्रतिबन्ध लगाएको छ जे जे गर्नको लागि, जस्तै अब भयो मास्कहरू लाउने भन्ने कुरा, अब हातहरू नमिलाउने, अङ्कमाल नगर्ने, यस्ता कुराहरू तपाईँहरूले बुझि पनि सक्नु भएको छ होला, मैले भनिरहनु आवश्यक पनि छैन होला। त्यो कुरालाई चाहिँ ध्यानमा पुर्याउँदै अनि त्यस पछाडि साबुन पानीहरूले हात धुने निरन्तर रूपमा, यो कामहरूलाई चाहिँ तपाईँहरूले गरिदिनु भयो भने तपाईँहरू को परिवार भयो, अब आफन्तजन टाढा टाढा भएको चाहिँ मान्छेहरूलाई चाहिँ गर्न सक्नुहुन्छ। सेफ भएर चाहिँ जोगिएर काम गर्न सक्नुहुन्छ। अब पछि पछि अब मोबाइल फोनहरू चाहिँ तपाईँहरूसँग होला नै सायद। त्यो भएकोले गर्दाखेरि आफ्नो आफन्तजनहरूलाई चाहिँ सम्पर्कमा रहिराख्नु होला साथीहरू भन्दै आज चाहिँ म तपाईँहरूले चाहिँ फिजिकल एक्सर्साइज कसरी गर्ने, सानो कोठामा पनि बसेर यो लकडाउनको अवस्थामा यो लकडाउनलाई चाहिँ कसरी चाहिँ भनौँ न बोरिङ फिल नगर्ने भनेर चाहिँ तपाईँहरूलाई म सानो इन्फर्मेसन दिन गइरहेको छु। तपाईँहरू चाहिँ सुरुवात अब पुसअप पोजिसन अब कोठाभित्रै रहेर चाहिँ एक्सर्साइज गर्दाखेरि फर्स्ट अफ अल तपाईँहरू चाहिँ त्यो हुन्छ नि अब तपाईँहरूले साधारण चाहिँ आफ्नो एक्सर्साइज गरेर अब पिटीहरू गरेर चाहिँ हात हल्लाउने अथवा त्यो श्वास प्रश्वास गर्नेदेखि लिएर सबै कुरा गरिसकेपछि चाहिँ साधारण तपाईँ बिगिनर हुनुहुन्छ भने चाहिँ, यदि सुरुवाती गर्दै हुनुहुन्छ भने चाहिँ पुसअप भिरालो जमिन अथवा खाटमा चाहिँ हात राख्ने, त्यस पछाडि चाहिँ खुट्टा तल राखेर चाहिँ गर्न सक्नुहुन्छ साथीहरू। For the beginner. तपाईँहरूले चाहिँ यो तरिकाले चाहिँ फिजिकल भनौँ पुसअप, सिटअप्स र अन्य एक्सर्साइजहरू चाहिँ यो तरिकाले गर्नुभयो भने चाहिँ तपाईँहरूले यो लकडाउनको अवस्थामा चाहिँ विश्व कोरोनाको यो माहौलमा चाहिँ जुधिरहेको अवस्थामा चाहिँ घरमै बसेर पनि यो खालको चाहिँ एक्सर्साइज गर्नुभयो भने चाहिँ तपाईँको आफ्नो टाइम भनौँ टाइमलाई चाहिँ पास गर्न सक्नुहुन्छ साथीहरू। अनि भनौँ आफ्नो चाहिँ फिजिकल एक्सर्साइजलाई चाहिँ मेन्टेन गर्न सक्नुहुन्छ भन्दै तपाईँहरू यो लकडाउनको अवस्थामा चाहिँ तपाईँहरू एकदम सेफ रहनुहोला। आफ्नो फ्यामिलीसँग टाढा भए पनि दुःख मन नगरिकन चाहिँ भनौँ केयर गरेर चाहिँ आफ्नो केयर गरेर स्वास्थ्यको ख्याल राख्नुहोला भन्दै make strong,